So hello and namaste everyone. So hope you guys are fine. And this will be my first ever episode on my channel about the podcast. And I have a very very special guest with me to share the podcast with me. अनि एउटा सानो इन्सिडेन्टबाट सुरु गर्छु म चाहिँ है। सो के थियो भन्दाखेरि एमबिबिएस जब म पढ्न आएँ 6.5 वर्ष अगाडि जति, अहिले I'm working as a medical officer Dhulikhel hospital. अनि 6.5 वर्ष अगाडि पढ्न आउँदाखेरि चाहिँ अनि म टक्क आएँ, ओरिएन्टेसन प्रोग्राम थियो, टक्क आएँ बसेँ। अनि there was one guy who just showed up. अनि त्यसपछि हामी जस अहिले एमबिबिएस पढ्ने मध्ये मैले उहीसँग क्या फर्स्टमा बोलेको यहाँ आएपछि। एन्ड अब संजोग भन्नु के भन्नु, यताउता गर्दाखेरि ल उहीलाई नै फर्स्टमा गर्ने भन्ने प्लान भयो। अनि I am very happy about that. अनि the man is with me, my एकदम बिलभ फ्रेन्ड डक्टर देवान धमला है त हुनुहुन्छ। अन्त do you remember त्यो फर्स्टवाला? अनि म ठ्याक्कै यो कुरा चाहिँ अघि नै आउँदा आउँदै सोचेँ क्या दाइ, कस्तो भनेदेखि तिमीलाई थाहा छ नि त, फर्स्टमा तिमी म त चेयर बसिरहेको थिएँ, बिडास केटाहरूसँग बोलिरहेको थिएँ, अनि तिमी ठ्याक्कै आएपछि तिमीसँग फर्स्टमा बोल्यो नि त। एमबिबिएसको मैले फर्स्टमा बोल्यो भने तिमीसँगै हो होइन। त्यसो यसो सोध्दै आएँ, अनि पोडकास्ट गर्ने भनेको छ, धमलालाई फर्स्ट गेस्ट लिने भनेर भनेको छ। अनि ल यस्तो सोद्धाखेरि त एमबिबिएस फर्स्ट पनि उसलाई भेट्यो, ल कस्तो यो डेस्टिनी हो कि के हो जस्तो ट्याक्क मिल्न पुग्यो जस्तो वाला फिलिङ आयो क्या मलाई चाहिँ।
खतरा हेर, तर त्यतिखेर झन् अब 7 वर्ष अगाडि होइन पढ्ने भएर आएको मान्छेहरू होइन,
त्यही त तिमीले पनि रिलेट गर्यो होला नि ठ्याक्क होइन, फर्स्टमा बोलेको तिमीसँगै हो दाइ होइन।
त्यो भन्दा त्यो
अनि त्यसपछिबाट आज फर्स्ट अब स्टेप लिइरहेको छु नि त मैले, अब पोडकास्ट ल गरौँ न त भनेर। अनि त्यसपछिबाट ल तिमीलाई ठ्याक्क भेट हुँदाखेरि चाहिँ तिमीसँग गर्नु पाउँदाखेरि चाहिँ म ठ्याक्क ट्रिगर भयो क्या मलाई यो कुरा चाहिँ।
एकदम धेरै शुभकामना।
So welcome to the program bro. हाम्रो चाहिँ अब यो झारेपारे सानतिन तरिकाले भन्दा नि we will try to be real होइन।
यो real
अनि this episode is going to be a kind of एमबिबिएसको thing to the people, किनभने हामी पनि एमबिबिएस सकाएको धेरै भएको छैनौँ। अनि we started doing जब अहिले 6 महिना 7 महिना जति भयो। अनि हामी अब एमबिबिएस भर्खर पास गरेर फ्रेसै छौँ। अनि त्यसपछि एमबिबिएसको क्वेरिजहरू मेरो च्यानलमा चाहिँ मोस्टली एमबिबिएसको बारेमा के छ कस्तो छ भनेर मान्छेहरूले सोधिरहेको हुन्थ्यो। अनि त्यसपछिबाट उहाँहरूलाई एमबिबिएसको बारेमा कुरा गर्ने, हल्का रमाइलोसँगले गर्ने भइहाल्छ होइन।
एमबिबिएसको बारेमा फन फ्याक्ट्स होइन, रमाइलो कुराहरू के के छ।
सो बिफोर स्टार्टिङ मैले अब हल्का इन्ट्रो तिमीलाई दिइहालेँ। Do you like to introduce yourself हल्का केही मान्छेहरूको लागि?
नमस्ते, म डाक्टर देवान धमला।
हजुर
अहिले म अब MBBS Kathmandu University School of Medical Science Dhulikhel Hospital सकेर धुलिखेल हस्पिटलमा मेडिकल अफिसरको रूपमा कार्यरत छु।
हजुर, Yes sir.
And I'm big fan of Aniket Vlogs. मेरो इन्ट्रोडक्सन
सो यस्तो थियो, अस्तिसँग चाहिँ मेरो च्यानल अनिकेत भ्लग्स भनेर थियो, but I change into Medventure by doctor Aniket है।
वे
अब मेडभेन्चर गर्ने जस्ट लाइक एडभेन्चरबाट मेडभेन्चर आयो नाम चाहिँ होइन।
हो।
अनि म जस्ट अब हल्का यो कसरी सुरु भयो सानो 2 मिनट सर्ट फर्ममा होइन, लङ फर्ममा हेर्नु छ भने चाहिँ नेक्स्ट भ्लग आउँछ, तर सर्ट फर्ममा चाहिँ I been doing this content since म 7, तिमीलाई याद छ कि छैन, 5th 6 semester 7 same हुँदाखेरि नि भिडियो सिडियो बनाएर नि म चाहिँ भ्लग स्लग बनाएर नि यताउता हालिरहने। अनि यो बुस्टअप कतिखेर भयो भने चाहिँ इन्टर्नसिपमा क्या, किनभने मेडिकल स्कुलमा के हुन्छ भनेदेखि त तिम्रो यताउता गऱ्यो, पढाइको टेन्सन, इक्जामको कुराहरू दायाँ बायाँ आइहाल्छ, अनि फुल कन्टिन्युटी दिन सकिनँ नि त। प्लस त्यतिखेर अलिक लजाउने यताउता थियो, फुल कन्फिडेन्स नै नआएको जस्तो। इन्टर्नसिपमा गएपछि चाहिँ अब जस सबैजना साथी थियो, स्टार्टेड मेकिङ टिकटक।
टिकटक
टिकटक मिलेपछि मान्छेहरूले मन पराइदिन थालेपछि त्यो एउटा बुस्ट आउँदो रहेछ क्या दाइ। बुस्ट आउनु थालेपछि we continued on TikTok, टिकटकमा हालिन्थ्यो, टिकटकको साथमा साइड बाई साइड युट्युब चाहिँ मेरो पहिल्यैबाट थियो क्या दाइ, इन्ट्रेस्ट क्या युट्युबमा चाहिँ पहिल्यैबाट क्या। अनि हाल्ने भिडियो अलिअलि अलिअलि हाल्दै हाल्दै जाँदाखेरि टिकटकमा चाहिँ राम्रै गयो क्या, भ्युजहरू मजाले जाने आयो, भइरहेको थियो, भइरहेको थियो। युट्युबमा पनि भिडियो हालेको थिएँ। बिचमा के भन्दाखेरि ठ्याक्क टिकटक ब्यान्ड भयो। अनि ब्यान्ड भएपछि चाहिँ म अलि मोर अन युट्युब अलि एक्टिभ हुन थालेँ। अनि त्यसले गर्दा सब्सक्राइब पनि बढ्दै गयो, अनि मोनिटाइजेसन पनि जस हुँदै हुँदै जाँदाखेरि भयो। अनि अहिले चाहिँ यो किन भन्दाखेरि चाहिँ अब भ्लग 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 जहिले अब एउटै त लाइफ छ हाम्रो त होइन। बिहान आयो, काम गऱ्यो, घर गयो, अब खासमा त्यस्तो घुम्न जान पनि फ्री टाइम त्यस्तो पनि पाइँदैन। ट्राभल खालको कन्टेन्ट गरौँ भन्ने, फुड गरौँ भनेदेखि अब मेडिकल पिपल खासै त्यस्तो टाइम मिल्दैन। अरू मेडिकल बाहेक अरू केही गर्न टाइम मिल्दैन, मेडिकल बाहेक एउटै एउटै कुराहरू रिपिट भइरहेको क्या।
मिल्दैन
अनि त्यही भएर चाहिँ अब पोडकास्ट चाहिँ किन भनेदेखि तिमीलाई बोलाउँछु मैले, अर्को मान्छेलाई बोलाउँछु, मान्छेहरूलाई चाहिँ जेनरल नलेज पनि दिने प्लस रमाइलो पनि गर्ने टाइप्सको होइन।
गर्ने हो,
किनभने मान्छेहरूलाई के रहेछ भनेदेखि डक्टर भनेपछि ए पुरै पढ्ने पढ्ने काम मात्रै गर्ने दायाँ बायाँ जस्तो लाग्यो,
काम मात्रै गर्ने होइन, बन्द कोठामा बस्ने, चुकुल लगाइहाल्ने, पढिहाल्ने
अनि त्यस्तो जस्तो लाग्यो। अनि I thought of doing some एडभेन्चरबाट चाहिँ एडलाई हटाएर मेडभेन्चर टाइप गरेको। अनि will start with podcast. अनि पोडकास्टबाट चाहिँ अरू गेम्स चाहिँ यताउता मिल्यो भनेदेखि त्यो अगाडि एक्सप्लोर गर्दै जाने हो।
गर्दै जानु हो।
अनि अब चाहिँ मैले तिमीलाई गेस्ट बोलाएर म मात्रै बोलिरहेको, गेस्ट बोलाएर म मात्रै बोलिरहेको छु होइन।
अनि म यहाँ गेस्ट हुनु पनि खुसी छु क्या, त्यही भएर म सुनिरहेको छु आनन्दले।
ठिक छ, अब चाहिँ हामी कुराहरू सुरु गर्छौँ होइन। सो मोस्टली के कुराहरू सुरु गरौँ भन्दाखेरि चाहिँ एमबिबिएस मोस्ट आस्क्ड क्वेसन के मलाई उता मेसेजमा कमेन्टहरूमा मोस्ट आस्क्ड क्वेसन के भन्दाखेरि is MBBS worth paying भनेर छ क्या। हामी दुईजना चाहिँ पेइङमै पढेको, केयुमा पढेको, पेइङमै पढेको हो। अनि त्यसपछिबाट हामीलाई पनि क्वेसनहरू आउँदाखेरि चाहिँ how would you answer that brother?
यो चाहिँ यस्तो क्या, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एमबिबिएस पेइङमा पढ्ने भन्ने कुरा अथवा स्कलरसिपमा पढ्ने भन्ने कुरा यी फरक कुराहरू हुन्। तर पेइङमा पढ्दा वर्थ छ कि छैन भन्ने कुरा चाहिँ मेरो घरमा कहिलेकाहीँ यो कुरा हुन्छ कि, किन भन्दाखेरि अब जस्तै अब यति मेरो झन्डै नि अहिलेको मार्केट हेऱ्यो भने 50 लाख जतिको लगानी हो होइन, 5 वर्ष।
Okay. हो, 50-55।
त्यो 50 लाख भनेको तिम्रो ब्याङ्क स्याङ्कमा राख्ने हो भने ठ्याक्कै 50 फिक्स डिपोजिट सिपोजिट गर्ने भने डबल गर्ने भने करोडकै कुरा हो क्या।
हो।
तर के भन्नुहुन्थ्यो भने मेरो घरमा मेडिकल फिल्ड अथवा इन्जिनियरिङ अथवा जुनसुकै फिल्डमा मान्छे पैसा लगानी गरेर पढ्छ नि, यो भनेको चाहिँ के भन्दाखेरि एक्सपेन्स भन्दा नि लगानीको कुरा बढी हो। अब कतिले भन्ला नि होइन मेरो इच्छाले पढेको यो होइन, इच्छा ड्रिमहरू त ती त सबैको कुराहरू हुन्छ नि त, ड्रिमहरू भन्ने कुरा सबै कुरा हुन्छ। तर एज अ पैसैको मात्र पनि हेर्ने हो भने पनि it is a good investment, जसमा फिर्ता आउँछ भने तिमी ढुक्क छौ क्या होइन। अब होला एका दुई केसहरू होला होइन, तर कस्तो भने तिमी जस्तै तिमी एमबिबिएस पढेर तिमीलाई लाग्दैन त म लाइफमा 50 लाख कमाउँछु भने 100% लाग्छ नि त होइन।
हो, कमाइन्छ कमाइन्छ कसलाई।
अथवा तिमी के भन्छ सोसियल स्ट्याटस पाउँछौ होइन, सोसियली रिकगनाइज हुन्छ हो किन भन न होइन।
अँ
अब त्यो डक्टर हुने भने त धेरै त ड्रिमै कुरा हो होइन। अनि मोस्ट सेटिस्फाइङ के हो भन्दाखेरि तिमीले आफ्नो वरिपरिको सबै मान्छे सराउन्डिङलाई ह्याप्पी राख्न सक्छौ कि, बेस्ट अन तिम्रो वर्ड्स मात्रै कि।
त्यो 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 चाहिँ फर्स्ट इयर।
भन न तिमी अब के छालाको अहिले छालामा काम गर्छौ होइन, म कपाल झरौँ भनेर अन्त त जानु परेको छैन नि त मलाई होइन।
हजुर, आयो। ओ ओ ओ
तिमीलाई नै भने के क्रिम लाउनु पऱ्यो, घरमा पनि के ठ्याक्क यतिर साथी छ त अनिकेत के सोध्दैन होइन, त्यो त एउटा ह्याप्पिनेस पनि हो नि त। त्यही भएर वर्थ पेइङ यति पैसाको मात्रै कुरा गर्ने हो नि त, it's like के भन्ने अब धेरै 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 पेइङ हो, वर्थ भन्दा पनि धेरैको माथिको कुरा हो यो होइन। लाइफमा एमबिबिएस गरेर डक्टर पढ्ने भन्ने कुरा एकदमै फरक कुरा भइहाल्यो होइन। त्यसपछि यो एकदम यसलाई के लिनुपर्छ भन्दाखेरि जस पैसाको हिसाब गर्ने कुरा होइन कि, is not it's like MBBS, doing MBBS is not a transaction कि।
okay.
भनेको तिमी पसल गयो होइन, 100 रुपियाँ दियो, 100को के आयो भन्ने कुरा त हिसाब होइन नि त यो भनेको त होइन। तिमीले पाउने ज्ञानहरू होइन
यो भनेको सेल्फ इन्भेस्टमेन्ट जस्तो भयो होइन?
हो। र यस्तो इन्भेस्टमेन्ट जुन तिमी ढिक्क फिर्ता आउनेवाला छ कि, त्यो भएर चाहिँ यता के भने एउटा एज अ इन्भेस्टमेन्ट सोच्ने हो भने चाहिँ म चाहिँ एमबिबिएसलाई के भन्छ भने it's worth investment, पैसाकै मात्रै कुरा गर्ने हो भने। प्लस तिम्रो अब अरू फरक अब दार्शनिक कुरा गर्ने भने त के नलेज विस्डम भनेको त यो त हिसाबको कुरै छैन नि होइन, कहाँ हो कहाँको कुरा हो।
हो हो हो।
प्लस तिमीले आफ्नो साथीभाइ घर परिवार कसैलाई परेको बेला आफ्नो उपयुक्त सल्लाह दिन सक्नु भनेको त
उतातिर कस्तो भन्दाखेरि अब एमबिबिएस पढेर अब मेन भनेको पैसा कमाइ नगएर प्लस चिनजान पनि हुन्छ नि त।
चिन्जान
जस्तै अब तिमी आँखामा छौ, म यसमा छु, अनि यसो फोन गरेर फलानु मेरो यस्तो भयो मम्मीलाई ड्याडीलाई भन्यो भने त अनि अरू ठाउँमा जानु परेन नि त मैले त।
परेन
अब म पढाएको छैन भने त दायाँ बायाँ यताउता कता जानु यता यसो हेरिदिनु भन्दै जानु पऱ्यो नि त।
होइन। अनि तिमीले जस्तै अब कसैले रिपोर्ट पठाउँछ नि त एटलिस्ट बुझिन्छ क्या, हो कि होइन, रियालिटी चाहिँ यो रहेछ है तपाईँको होइन।
एउटा हो हो हो
किनभने जस्तै अब के हुन्छ भने यहाँ त जे नेपालमा कस्तो हुन्छ, जे गरे पनि होइन स्टोन भनिदिएको छ, कहाँ हो कहाँ पनि थाहा छैन क्या, पत्थरी भनिदिएको छ, मलाई त पत्थरी छ कहाँ हो कहाँ क्या, तर एटलिस्ट हामीले त्यो डिटेल चाहिँ बुझाउन सकिन्छ नि, त्यो चाहिँ मलाई एकदम खतरा लाग्छ होइन।
हो। अब मेन भनेको यस्तो क्या दाइ, जस्तै मान्छेलाई पेइङमा कस्तो कुरा आउँछ भनेदेखि अब म चाहिँ के भन्छु भनेदेखि अब फर इक्जाम्पल अब अलि कसैलाई प्रब्लमै छ, पैसाको प्रब्लमै छ भनेदेखि अलि रिक्सै चाहिँ नलिहाल्नु, अब ट्राई गर्ने भनौँ न। अब मेन एसपिरेन्टहरूले हेरेर हुन्छ नि त भिडियो हाम्रो, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब छँदै छैन, अब उनै छैन भने त तिम्रो त्यो जबरजस्ती त्यसमै लागेर बसेर पनि भएन होइन।
हो, त्यो त नगर्नुहोस् भएन।
जस्तै पेइङमा तिमीले पढ्न सक्दैनौ, अब एमबिबिएस नै पढ्नु छ भनेदेखि तिमीले ट्राई गरिरहेको छौ 2-3 वर्ष गर्छौ भनेदेखि ठिक छ, अब के गर्ने त, छोडिदिने होइन। हेल्थ केयर अब हेल्थ असिस्टेन्ट पढ्न सकियो, फार्मेसी पढ्न सक्यो, मेडिकल फिल्डमै आउनु मन छ भने त्यो पढ्न सक्यो होइन भनेदेखि त्यसमै लाइफ चाहिँ लगाइरहने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, रहन्छ जस्तो फिल गर्ने।
अब होइन म कस्तो भने अब प्यासन एउटा छ भने 2-4 वर्ष कुर्नलाई केही फरक पर्दैन क्या, म चाहिँ यस्तो लाग्छ है।
ए प्यासन त मेन हो दाइ। अब यो अब तिम्रो अब यस्तो हो क्या दाइ, कस्तो हो भनेदेखि जस्तै प्यासन छ तिमीलाई डक्टरै बन्नु छ भनेदेखि त ठिक छ, पढ, पैसा जहाँबाट भए नि जस जम्मा गर्न सकिन्छ, मिडल क्लास फ्यामिली छ भनेदेखि नि एटलिस्ट 40-50 लाख यताउता गरेर प्यासनै छ भनेदेखि भित्रै मनबाट म डक्टरै बन्छु ल ल ल भन्नु छ भनेदेखि चाहिँ गर होइन।
तर ठिक छ, अब इन्भेस्टमेन्ट अलिअलि भइहाल्छ, लाइफ राम्रोसँग गर्छ, सोसियल स्ट्याटस नि हुन्छ भनेदेखि चाहिँ आइहाल्नलाई त्यस्तो रिग्रेट पनि हुँदैन, वर्थ इटै हुन्छ।
के एकदम वर्थ it, म त 100% वर्थ it भन्छु होइन। भने यदि तपाईँ जस्तै अब संसारमा सबसे ठुलो इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने it's एजुकेसन.
ठिक छ। अँ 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 हो, मेन त
त्यही हो, एजुकेसनमा यो इन्भेस्ट गर्दाखेरि पनि आफूलाई शङ्का लाग्छ भने त प्यासनेटै भएन जस्तो लाग्छ क्या मलाई।
उम्, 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 उम्,
अनि तिम्रो जस्तै म भन्छु जस्तै अब 1-2 वर्ष कुर्ने कि स्कलरसिपको लागि होइन, अथवा आफू अलिकति फाइनेन्सियली स्टेबल छ भने है नाम निकाल्नुहोस् पढिहाल्नुहोस् भन्छु म होइन।
उम्, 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 उम्।
है पढ्ने काम भनेको चाँडो चाँडो सक्ने कुरा हो नि त यो।
हो दाइ, हो हो हो, त्यो राखिराखेर उ गर्ने कामै छैन।
यसलाई यो एक वर्ष अर्को वर्ष नाम निस्किन्छ कि भनेर दिन एक वर्ष तपाईँको दिमागमा बोझ लिनुको साटो बरु पछि एक वर्ष होइन प्रोफेसनल लाइफ जिउनुहोस् न, त्यो भए आनन्द हो त नि।
उम्, उम्, हो हो। सो अब एमबिबिएस पढ्यो, डक्टर बन्यो, डक्टरको लाइफ कस्तो छ त नेपालमा? के लाग्छ सरलाई?
अब यसमा अब धेरैजना मान्छेको धेरै धेरै पर्सपेक्टिभ आउँछ, धेरै धेरै उ आउँछ, तर म भन्छु होइन, म भन्छु एज अ डक्टर है, नेपालमा बसुन्जेल त एकदम मलाई आनन्द लाग्छ।
उम्, उम्, तिम्रो के छ? अँ, उम्, उम्,
मैले भने मेरो मेन भनेको अब डक्टर बन्नुको उद्देश्य भनेको के भन्दा आफू, साथीभाइ, परिवार, समाज, राष्ट्र, यसरी सोच्ने हो भने त नेपालमा बसेर it's like good life.
अँ, ओके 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 ओ उम्, उम्,
त्यही घुमिफिरी त्यही घुमिफिरी तलब चाहिँ कति छ भन्ने मान्छे अलिकति चित्त दुख्ला होइन,
अँ, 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 उम्,
ए तलब त नसोध नि यार भने जस्तै। अब यो डक्टरलाई पनि कसो भने छोरा मान्छेको तलब सोध्नु हुँदैन, छोरी मान्छेको उमेर सोध्नु हुँदैन, ट्याक्कै यहीमा राखेर होइन तलबको कुरा नगरिकन यसलाई चाहिँ विस्तृत सेवा सोच्नुपर्छ।
उम्, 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 हो अँ, यस्तो हो। ठिक छ, त्यो राम्रो कुरा। मलाई पनि जस नेपाललाई जस ठिकै लाग्छ, तर अलिकति सर हेर्ने भन्दा चाहिँ अन्डर पेड ओभरवर्क चाहिँ हो होइन, त्यो चाहिँ फ्याक्टै हो। किनभनेदेखि तिम्रो स्टार्टिङ स्यालेरी अब गभर्मेन्टकै हेऱ्यो भने कति 45 48 हजार कति छ क्यारे, अब प्राइभेटमा गर्छ भने it varies, अब गाउँसाउँतिर छ भने त 1 लाख पनि कमाएर हाल्छ युएससी सुएससी दलिने हो भनेदेखि होइन भनेदेखि सहरमै गर्ने हो भने नि काठमाडौँमा 30,000बाटै सुरु छ क्लिनिकमा होइन, अब त्यसबाट सुरु छ।
30-35 भन्छ नि,
अब अलिकति अन्डर पेड चाहिँ हो, तर अब बिस्तारै चेन्जेसहरू आइरहेछ, भोलिको दिनमा चेन्जेसहरू आउला, बिस्तारै केही होला। अनि ठिकै छ, आफूले चित्त बुझाउन सक्ने हो भनेदेखि नेपालै बस्ने हो भने पनि खासै त्यस्तो प्रब्लम छैन जस्तो लाग्छ। तर अब अलि एम्बिसन हुन्छ नि त मान्छेको, I want to earn more money, I want to get paid for the work that I do होइन, अलि मलाई चाहिएको छ, मेरो अलिकति कदर गरोस् भन्ने हुन्छ नि त मान्छेहरू, किनभने युएसएमएलई छ, त्यसपछि प्ल्याब छ, त्यसपछि एएमसी छ होइन, मान्छेहरू गरिरहेछ नि त।
आत्तिहाल्नुपर्ने अवस्था लाग्दैन। हो छ, एएमसी छ, दुबई, ओमान होइन,
किनभनेदेखि उनीहरू जो जो गइरहेछ नि उनीहरूको मेन मैले देखाएमध्ये चाहिँ मनी
एउटा एउटा हुनसक्छ
एउटा कुरा फर्स्टमा प्राइमेरी भनेको मनी, अनि त्यसपछि लाइफस्टाइल, त्यही त हो नि त होइन।
लाइफ
आफ्नो लाइफ यहाँ भनौँ न नेपालमा आफ्नो काम अनुसारले वर्थ त्यो पे पाइरहेको छैन, रेस्पेक्ट पाइरहेको छैन जस्तो उनीहरूले फिल भएर जाने त हो नि।
हो
मेन त त्यही त हो नि दाइ। अरू अब अरू कुराहरू होला, कसैको फ्यामिली उता होला, कसैको के होला, कसैको मामा उता होला, उनीहरूलाई काम गर्न सजिलो होला, त्यो भइहाल्यो।
होला।
कसैले अब यहाँ नेपालमा नपढाउनु सब्जेक्ट पढ्नु मन लाग्यो होला, जाला, तर मेन भनेको लाइफस्टाइल त हेर्छ नि दाइ। अरू के लाग्छ तिमीलाई यो कुरामा चाहिँ?
एउटा भनेको मलाई अब जस अब भन्छन् मान्छे होइन, आफू पनि धेरै गएको छैन बाहिर, मेन भनेको सिस्टम भन्छन् होइन, अभियसली होइन, तिम्रो सिस्टममा बस्न मान्छेलाई मन पराउँछ भन्छ नि त।
ए हो सिस्टम।
एभ्रिथिङ तिम्रो सिस्टममा चलिरहेको छ भने, सबै कुरा पर्फेक्ट छ भने होइन, अनि मान्छे के भन्दा तिम्रो जस्तै हामी पनि एउटा के हो सिस्टमेटिक त हो नि होइन, बढी बिहान ठ्याक्क उठ्ने टाइम फिक्स छ, जाने टाइम फिक्स छ, सुत्ने टाइम फिक्स छ। एक दिन अब ढिलोसम्म सुत्थेन भने के हुन्छ, भोलिपल्ट सिस्टम बिग्रे जस्तो लाग्छ नि त होइन। अब त्यही त हो, विदेशमा मान्छे सिस्टम छ भन्छन् होइन, अब सिस्टमले चल्छ भन्छन्, अब होला होइन, जानुभएको मान्छेहरूको अनुभव त अब हामीले पनि अनुभवबाटै सिक्ने हो होइन, कति कुरा त अब अरूकैबाट पनि सुनेर पनि सिक्न पऱ्यो होइन।
हो हजुर।
त्यही भएर एज अ डक्टर हेर्ने हो भने चाहिँ अप्सन्स त भेराइटी अफ अप्सन्स छ।
म चाहिँ अब त्यो बाहिर जाने मान्छेलाई पनि जज चाहिँ गर्दिनँ जाउ। अब यहाँ बसेर भने नि मैले काम दिन सकेको छैन। अब ठुलै मान्छे अब जस्तै फर इक्जाम्पल अरू नेता सेता आएर बस भने नि उनीहरूले त्यो अनुसारको पैसा, बाहिरको अनुसार पैसा, बाहिरको अनुसार फेसिलिटी दिन सकेको छैन नि त।
हो
तर उनीहरूलाई चाहिएको छ, किनभने उनीहरूसँग क्यापेबिलिटी पनि छ नि त दाइ, छ नि त।
छ।
अब त्यही काम बाहिर गएर गर्ने हो, ऊ गऱ्यो भने त मोर पेड, मोर भनौँ न लाइफस्टाइल गुड छ नि त उतापट्टि।
अनि बाहिरतिरमा अब तिम्रो सिस्टमेटिक पे भन्छ नि त होइन, यति पे होइन, यति काम, यति पे, एभ्रिथिङ पर्फेक्ट हुन्छ।
अँ हो,
अब हाम्रोमा के हुन्छ भन्दाखेरि अब थोरै पे नै भन्छौँ होइन, एकदम अन्डर पे, सबैलाई अन्डर पे, माथिदेखि माथिसम्म हुनुहुन्छ होला होइन, अब माथि एउटा लेभलमा गएर त हुनुहुन्छ होला मान्छेहरू होइन, जो एकदम खुसी हुनुहुन्छ पेबाट होइन।
थोरै थोरै अन्डर पेड। कमाउने छ दाइ, कमाउने छ।
हाम्रो त मन
अब तर त्यसको लागि चाहिँ धेरै टाइम लगाउनु पर्ने भयो जस्तो हुन्छ क्या।
लाइफमा छ। तिम्रो एमबिबिएस पढ्दा ओर्दा तिम्रो कस्तो भने मान्छे 25-26 हुन्छ होइन, 26-27को एउटा मान्छेलाई म सेटल हुँ जस्तो हुन्छ क्या, अनि आफ्नो हातमा केही नभएपछि त ऊ मान्छे आत्तिहाल्छ नि त।
अँ अँ ए अँ सही हो, सही हो।
नआत्तिनुहोस्, देश बन्दैछ।
बन्दैछ, बिस्तारै बन्दैछ, मलाई त्यस्तै लाग्छ। अलि अहिले कन्डिसन हेर्दा जस बन्दैछ, पहिलाभन्दा धेरै चेन्जेस आएको छ नि त। अब रेजिडेन्सको नि तिम्रो पैसा आउनेवाला कुरा भइरहेछ।
आएको छ नि, बढ्यो होइन।
सो अब हामी अगाडिकै म पछाडि जाउँ दाइ। अहिले अब डक्टरको लाइफ कस्तो भयो, अब एमबिबिएस लाइफ चाहिँ कस्तो भयो त समराइज गर्दाखेरि, how was it MBBS life भन्ने कसैलाई फ्याट्ट सोधिहाल्यो भने के भन्नुहुन्छ? त्यो छ नि एउटा फ्याट्ट तपाईँलाई भगवान् भेट्यो भने के भन्नुहुन्छ?
म त
फ्याट्ट कसैले सोध्यो एमबिबिएस लाइफ कस्तो थियो भनेदेखि?
लाइफको बेस्ट पार्ट अहिलेसम्म मैले जिएको होइन, मैले जिएको
True man, true man, true man. कसो भन्नु मान्छे भन्छ नि स्कुल लाइफ बेस्ट, ए कलेज के भन्नु, ब्याचलर लाइफ बेस्ट हो क्या। यदि तपाईँ कति 2 वर्ष 3 वर्षको वाला ब्याचलर्स पनि हुन्छ नि, बिबिएस के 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 हुन्छ नि, त्यो वाला पढ्नु भएको छैन थाहा भएन। तर यो अब हुन्छ नि 5 वर्ष 6 वर्ष लगाएर पढ्नु भएको छ भने ब्याचलर्स भनेदेखि चाहिँ बेस्ट बेस्ट।
बेस्ट। अनि तिम्रो के हुन्छ भन्दाखेरि यो बेला एकदमै त्यो 6-7 वर्षमा यति विचार मिल्ने मान्छेहरू भेटिन्छ नि।
हो
अब तिमी हामी होइन, जस्तै फर्स्ट इयरदेखि एउटा आफ्नो विचार मिल्ने मान्छेहरू भेटेपछि अनि कस्तो हुन्छ भने ब्याचलर्स लाइफमा भेटिने मान्छेहरूको लगभग सबैको विचार उस्तै उस्तै हुन्छ कि, टक्क पढौँ, झ्यापझुप पास गरौँ होइन, अनि जाँच सकेपछि घुम्न जाऊँ होइन, होइन एउटै गेम खेलौँ होइन, कलेजको नाम लिएर बाहिर कलेजलाई गएर रिप्रेजेन्ट गरौँ, यस्तो यस्तो हुन्छ।
हो हो। हो
अनि त्यो एकदम मिल्ने साथीहरू भयो भने त अब एमबिबिएस लाइफ त बेस्ट होइन। अब हाम्रो झन् तिम्रो अब तिमी हामी अब 66वटा डिस्ट्रिक्ट घुमेको रेकर्ड छ होइन।
बेस्ट हो यस। यस्तो हो तिम्रो लाइफमा चाहिँ अब जहाँ पनि एमबिबिएस पनि होइन, जहाँ पनि यदि मिल्ने मान्छे टक्क त्यो भाइब गर्ने मान्छे मिल्यो भने चाहिँ तिम्रो लाइफ जहाँ पनि बेस्ट हो क्या, बेस्ट।
बेस्ट।
अनि प्लस एमबिबिएसमा चाहिँ कस्तो हुन्छ भनेदेखि there are rare होइन, मान्छेहरूको त्यो मिमहरू हुन्छ नि, एमबिबिएसमा त सब साँपै हुन्छ नि, साँपहरू हो होइन, अल are snakes यताउता मिमहरू आइरहेको हुन्छ नि त। तर हाम्रो कन्डिसनमा चाहिँ के छ भनेदेखि we are क्लासमा 75 जना होइन, मिल्ने त अरूसँग पनि त्यस्तो नमिल्ने, हामी त्यस्तो कट्टर उता हुँदैन, जस प्रायः जोसँग मिलिन्छ राम्रोसँग हामीले आफूले एफर्ट देखिन्छ उताबाट पनि राम्रै आइरहेको हुन्छ। त्यस्तो स्नेक्सवाले हुन त हुन्छ नि, एक दुईजना स्नेकै हुन्छ नि हुन त होइन, तर हाम्रो केसमा त्यस्तो धेरैवाला चाहिँ स्नेक छैनन्। तर हाम्रो ग्रुपमा चाहिँ हामी 10 जना केटाहरू छौँ होइन, 10 जना कि 11 जना, 11 जना, 11 जना केटाहरू छौँ।
11 जना।
11 जना केटा
तिमीले के आफूलाई गर्नु छोड्यो क्या कि विचार बदल्यो क्या तिम्रो?
हाम्रो होइन, म त्यो भएर 10 भन्नु थालेँ, तर 11।
I'm kind of celebrity bro, म अब केटाहरूमा होइन।
सो 11 केटाजना कस्तो भयो भनेदेखि चाहिँ we were like the brothers क्या, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स भन्छ नि, त्यस्तो काइन्ड अफको। We were always there for each other.
Family
अनि त्यसपछिबाट केही पऱ्यो यताउता पऱ्यो भनेदेखि फ्याट्ट भन्ने, अनि केटाहरूको कुराहरू सल्भ गर्ने। अनि एमबिबिएस लाइफमा चाहिँ त्यो हुनु भनेको is a blessing जस्तो लाग्छ मलाई होइन।
ब्लेसिङ हो। अनि तिम्रो साथीहरू पाउनु भनेको गुड फ्रेन्ड्स भनेको त लाइफै त्यही त हो नि, त्योभन्दा बेस्ट त के नै हुन्छ।
अँ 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 नाइक सर नै आउने हो, हाम्रो नाइक सर नै हुनुहुन्छ ब्याकग्राउन्ड। सो केटाहरू पाउने ल सोध सोध दाइ।
तिमीलाई एउटा क्वेसन सोध्छु नि त, तिमीलाई एमबिबिएसको एउटा फन्नी फुल फर्म चाहिँ के नर्मल क्या, ए सुनेको होला नि के
एमबिबिएसको ए मास्टर्स इन ब्याचलर्स भन्ने होला।
मास्टर्स इन ब्याचलर्स, एमबिबिएस भनेको मास्टर्स भन्ने आउनु क्या।
ओ के हो एमबिबिएसको फर्म भन्नु नि त?
पहिला चाहिँ मेरा बापका बडा सपना भन्थ्यो क्या, बुझ्यो, त्यो वाला कुरा थियो क्या यसको चाहिँ।
ए ल ल ल, एमबिबिएस लाइफको बारेमा भनौँ न त। एमबिबिएस लाइफमा समराइज कहाँ थियौँ हामी?
अनि एमबिबिएस लाइफ त अब कस्तो भने तिम्रो जस्तै फर्स्ट इयरतिर थोरै आत्तिने होइन, पढ्नुपर्छ कि भनेर आत्तिने मान्छेहरू धेरै हुन्छन् होइन।
अँ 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 हो
अनि सेकेन्ड इयरतिर गएपछि सबैले पढ्न त हाम्रो नर्मल रहेछ, अब हामीले अरू पनि सोच्नुपर्छ भन्ने हुन्छ, अलिक इन्टरटेनमेन्टतिर लागिन्छ।
हो
अनि तिम्रो बोन्डिङ पनि अझ कडा कडा हुँदै जान्छ। अनि थर्ड फोर्थ फिफ्थ इन्टर्नसिप होइन, मेडिकल अफिसर भएपछि त अब मान्छे दादै होइन एमबिबिएस गरेको मान्छे।
अलटुगेदर एमबिबिएस लाइफ अलि मान्छेहरूले अब बाहिर नन मेडिकल मान्छेहरूले पनि सोद्धाखेरि ए डक्टर कति बन्नुपर्छ ए यताउता भन्ने हुन्छ होइन, तर तिमीले पर्फेक्टली ब्यालेन्स गर्न सक्यो भनेदेखि चाहिँ यो जस्तो बेस्ट केही होइन जस्तो लाग्छ क्या दाइ मलाई।
अनि तिमी पढ्न त जहाँ पनि पढ्नुपर्छ एमबिबिएस होइन, त्यो मध्ये पनि अब सबसे बढी पढ्नु भने त अब एमबिबिएसै होला जस्तो लाग्छ मलाई, काइन्ड अफ होइन।
एमबिबिएस हो, there are up and downs. यो भन्न खोजेँ होइन कि एमबिबिएसलाई सजिलो छ पढ तिमीहरू भन्न खोजेँ होइन कि, कस्तो भनेदेखि there are the times when you at your lowest क्या, कहाँ कहाँ पुगिन्छ नि त, अनि फ्रस्ट्रेट भइन्छ, इक्जाम सिक्जाम आउँछ, इक्जाम बिग्रिन्छ, त्यो स्योर हो। पढ
तिमीलाई क्या त्यो सुरुमा क्या एमबिबिएस जोइन गर्नुभन्दा अगाडि एमबिबिएस कस्तो होला जस्तो लाग्थ्यो?
म त दाइ मेरो त अलिक खत्रै छ क्या स्टोरी उहाँको छ। के छ भनेदेखि म त अब एमबिबिएस सानैबाट तिम्रो घरबाट डक्टर बनाउनुपर्छ डक्टर बनाउनुपर्छ भनेर भन्ने होइन, अनि त्यो भइसकेपछि चाहिँ कस्तो भने ल डक्टर बन्नुपर्छ डक्टर बन्नुपर्छ आफ्नो माइन्डसेट क्या। अब बिचमा 11मा गएपछि चाहिँ म्याथ लिएर कम्प्युटर साइन्सतिर पनि लाग्नुपर्छ जस्तो लाग्थ्यो, किनभने इन्फ्लुएन्स बाई अब साइड साइडदेखि साथीहरू अनि दाईहरूबाट चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्नुपर्छ जस्तो लाग्यो। तर खासै त्यो चाहिँ हल्का बिचमा त्यो फ्लिक मात्रै आएको, तर डक्टर बन्नुपर्छ भन्ने चाहिँ थियो।
अनि कस्तो भयो भनेदेखि ल डक्टर पढ्नुपर्छ, क्लास जाने भनेर खासै त्यो नेम सेम नि गएन म चाहिँ। नेपाल भन्ने त्यो एउटा है, त्यो भर्खर एउटा कसले खोलेर चोरहरू होइन आयो। त्यसपछिबाट कलेजमा आएँ, कलेजमा आइसकेपछि हाम्रो निस के भन्छ यो निसमा पढेको म, परिवार निसमा पढेको। अनि नेमबाट पनि टिचर आउँछ, भाइब्रेन्टबाट पनि टिचर आउँछ। अनि नेममा कत्रो कोठामा थुनिदिन्छ। अनि थुनिदिइसकेपछि चाहिँ तपाईँको के भन्छ यो हाम्रो नेपालमा चाहिँ त्यहीँबाट टिचर आउँछ, तर हाम्रो क्लास सानो हुन्छ, सबलाई टिचरले टाइम दिनु पाइन्छ यताउता भनेर गफ हान्थ्यो। ए हामी नि ल होला होला भने, किनभने मेरो नो मेडिकल ब्याकग्राउन्ड दाइ, परसँग छैन मेरो फ्यामिली, मेरो दिदीहरू नर्स छ, नर्सहरूको अब त्यस्तो खासै क्लास जानुपर्ने पढ्नु पनि त्यस्तो के आइडिया हुँदैन नि त। उनीहरूको त जे होस् अब प्लस टू भएर अनि इक्जाम सिकेर भइहाल्छ, तर त्यो ट्रायल गर्दाखेरि उनीहरूको त्यो क्लास जानुपर्छ यताउतै भन्ने खासै त्यस्तो हुँदैन।
प्र्याक्टिकल प्रोफिसियन्सी चाहिँ एकदम खतरा हुन्छ नि।
अनि no any person to give suggestion anything like that. अब त्यही त्यसकै कुरा छैन। नेपाल गएँ है, नेपालमा के हो भने क्लासमा टिचरै आउनु, आज आउँदैन, आज आउँदैन भ्याउँदैन सर भन्यो पठाएँ। अनि इक्जाम दिन एकचोटि भाइब्रेन्टमा गएँ, नेममा पनि गएको छैन, नेम कस्तो नि मलाई थाहा छैन नेम भनेको। भाइब्रेन्टमा जान्थेँ, एकचोटिको इक्जाम चाहिँ, अरू बेला चाहिँ त्यहाँबाट क्वेसन पेपर हुन्थ्यो, क्वेसन पेपर लिएर आउँथेँ घरमा सानो गएर जस फ्याट्ट नाम निस्क्यो पढिहाल्यो क्या। अब सोध्नै सकेन क्या एमबिबिएस कस्तो हुन्छ के हुन्छ कस्तो होला के होला भनेर त्यो सोध्ने टाइमै भएन क्या दाइ।
हो।
फ्याट निस्क्यो, अब एमबिबिएस आएँ, फर्स्टमा बेसिकमा रमाइलो रमाइलो लागिरहेको थियो, इक्जाम आयो क्या। इक्जाममा जुन चाहिँ रामधुलाई चड्कन खाइयो नि लाइफबाट, त्यहाँबाट फ्रस्ट्रेट भएको क्या दाइ। इक्जाम जान्छु बायोकेमिस्ट्रीमा ल्याक अपरन आउँछ, एक शब्द लेख्न आउन्न के, ओहो यस्तो हुने रहेछ लाइफ भनेर त्यहाँबाट अनि ल रियालिटी फेस भएर अनि त्यहाँबाट बल्ल राम्रोसँग पढ्न थाल्यो नि त है।
के अरे
त्यहाँबाट त अनि
अब तिमी नबुझिकन पढेको, म धेर सोचेर पढेँ। म त एमबिबिएस के लाग्थ्यो भने यसो अब घरमा भन्यो अरे ल पढिदिउँ न त भन्ने कुरा भयो, म चाहिँ लाग्थ्यो जाने अब यसो बिपी कफ सब बोक्ने, यस्तो यस्तो लाउने, यसो छाती छाती छुने, अब यतिको सकिहाल्छ नि जस्तो क्या।
ओके ए तिमीले धेरै हेरेछौ दाइ, म त थाहा नै नि कि एमबिबिएस के हो कस्तो हो भनेर।
अहिले म जति यो मेडिकल रिलहरू हेर्छु नि, आफूले सोचेको त्यही रियालिटी अर्कै भयो जस्तो लाग्छ क्या।
सिधै आउने फर्स्ट इयरमै गर्ने, यो फर्स्टको 2 इयर थाहा छैन तिमीलाई के हुन्छ भनेर, केही नै थाहा छैन।
होइन होइन, त्यस्तो त केही थाहै छैन नि, अनि केही थाहा छैन। अनि तिम्रो पछि अब यसो अब पछि पो थाहा भयो त होइन, अब भयो 1-1.5 वर्ष घर गयो, अब बिपी कफ सब राम्रो चलाउन हुन्न होइन, त्यसो त होइन होइन। घरमा अब सबै औषधि सोध्न थाल्ने होइन, रिपोर्ट सिपोर्ट अब होइन, म त धेरै बाँकी छ, यो त छोडिदिनुहोस् मलाई।
घरमा भने ल्याङ ल्याङ हुन्थ्यो यार, तर सोद्धाखेरि के हुन्थ्यो के हुन्थ्यो सबले मेडिकल पर्सन रिलेट पनि गर्छ होला स्टुडेन्टहरूले क्या, mostly first year second year हुँदाखेरि अब सोधिदिने क्या।
अनि म तिम्रो भोजपुरबाट होइन, वर्षमा एकचोटि घर जाइन्छ। फर्स्ट इयरदेखि नै ओ डाक्टर साहब के छ भन्ने, फर्स्ट इयर सेकेन्ड इयरको साथीमा गएँ डाक्टर साहब के छ, थर्ड इयर डाक्टर साहब के छ, कोभिडमा 6 महिना घर बस्यो डेली डाक्टर साहब के छ, डाक्टर साहब चाहिँ के छ के छ कि आफूलाई थाहा छैन।
गाह्रो है, तर त्यो एउटा रेस्पेक्ट चाहिँ हुने क्या दाइ, डक्टर भनेपछि अब ल फलानाको छोरो पढिरहेछ भनेदेखि जस्तो treat the people, how people treat you is a different वाला जस्तो क्या।
स्टिल अब तिम्रो दसैँको आशीर्वादको पहिलो शब्दै हो होइन, तिम्रो त्यो आइत्रो नसुते जयन्ती मङ्गलकाली सकिसकेपछि तिम्रो फलानाको छोरो फलानाको डक्टर पाइलट इन्जिनियर होइन, यिनीहरू नै त छन् नि अहिले पनि नेपाली समाजमा अझै पनि।
अँ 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 मकाली भद्रकाली ठुलो मान्छे बन्नु डक्टर बन्नु, ठुलो मान्छे बन्नु डक्टर बन्नु। हो लाइफ जे होस् एमबिबिएस लाइफ सक्यो चल्यो। अनि त्यसपछिबाट एमबिबिएसमा एक्स्ट्रा मान्छेले जान्नुहुन्छ नि त, एमबिबिएसमा पढाइ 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 मात्रै, पढाइ चाहिँ के छ त एमबिबिएसमा? एमबिबिएस कसरी चाहिँ पढ्ने रहेछ, तिमीले के चाहिँ सिक्यौ त एमबिबिएसको लाइफमा? यो चाहिँ अब MBBS first year second year पढेर होला कसैले हेरेर होला, एमबिबिएस पढ्ने चाहिँ कसरी रहेछ त? एमबिबिएस कसैले भन्छ गाह्रो छ, कसैले भन्छ ठिकै छ भन्छ, कसैले भन्छ ए सजिलो छ भनिदिन्छ। अब एटलिस्ट तिमीले अब 5 वर्ष 6 वर्षबाट पढ्ने चाहिँ कसरी रहेछ त एमबिबिएस?
मैले त अब हेर यो कस्तो भने अरू मान्छेहरू देखेर धेरै कुरा सिक्छु क्या एमबिबिएसमा चाहिँ। एकजना हुन्छ पढेको पढाइ गर्नेवाला, एकजना हुन्छ कहिले नपढ्नेवाला क्या, कहिले नपढ्नेले नि गरेकै छ, पढेको पढाइ गर्ने नि गरेकै छ क्या। हुन त पढ्ने स्टाइल पनि होला होइन, मान्छेको फरक होला, कसैको क्याचिङ ब्रेन भन्छन्, कसैको तिम्रो रिडिङ भन्छ होइन, कसैको पिक्टोरियल ब्रेन भन्छ होइन, पिक्चरबाट क्याप्चर गर्न सक्ने, कसैले सुनेकै भरमा सबै होइन छैन त।
हो डिफ्रेन्ट हुन्छ।
तिम्रो कोही एक दिन एउटा नोट नलेख्ने मान्छेहरू हुँदैन नि त, हुन्छ नि लाइफमा होइन, जाने क्लासमा सुनेकै भरमा उनीहरूलाई सबै आउने फरक।
हुन्छ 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 हुन्छ। हो।
म बेसिक मेरो चाहिँ के भन्दाखेरि पढ्न चाहिँ अब आफ्नो हिसाबले पढ्नु पऱ्यो, पहिला थाहा हुनु पऱ्यो कि आफ्नो त्यो। अब अहिले त तिम्रो धेरै मोडलहरू आउँछ नि त पढ्ने पनि, आफूलाई थाहा हुनु पऱ्यो म कुन मोडलमा चाहिँ एकदम फिट हो होइन।
जस्तै बुक मोडेलमा ठिक होइन, अथवा नोट बनाएर ठिक हो कि म अथवा युट्युब भिडियोजबाटै बढी जान्न सक्छु कि होइन।
उम्, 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 उम्,
कसैको अब लिसनिङ मेमोरी, अहिले त पोडकास्टबाटै मान्छे सुनेर पढ्छन् होइन।
उम्। ओ हो हो।
होइन, तिम्रो जस्तै मेडिकल पिपलहरूको पोडकास्ट आउँछ नि त, 1-1.5 घन्टा सुन्छ, अब त्यसमै हो होइन, एक्सप्लेनेसन हुन्छ नि।
उम्, अँ, हो
अब हाम्रो पालामा तिम्रो कस्तो हुन्छ, किताबभन्दा नि कहिले अब नजिब बढी मन पराउने मान्छे थिए
हो। नजिब त बेस्ट हो यार।
होइन, डक्टर नजिब भन्थे होइन।
Shout out to Najib. Najib चाहिँ बेस्टै हो होइन। नजिबले चाहिँ जे होस् तिमीले फर्स्ट इयर सेकेन्ड इयर नजिब हेर्छौ भने चाहिँ अलिक कन्सेप्ट चाहिँ तिम्रो अलिक सार्प हुन्छ क्या। तिमी डाइरेक्ट अलिक फैलिरहेछ भने, जस्तै पानी फैलिरहेछ भनेदेखि चाहिँ पानीलाई निकालेर पटमा हाले जस्तो कि समेटिने खालको के।
त्यही भएर सबै कुरा मैले भन्छु पहिला यसो टाइम लिएर आफूलाई के हो त उपयुक्त तरिका त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो होइन।
हो।
त्यसपछि पढ्ने कुरा त अब आफूलाई जति चाहिँदो जस्तो लाग्छ त्यति पढ्ने हो।
हो हो।
नचाहिँ हो, म त त्यही भन्छु, फिल्टर गर्न सक्नु पऱ्यो क्या, हो कि होइन?
पढ्यो भने जति नै कुरा छ।
अनि
अब एमबिबिएस पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि there is two things जस्तो लाग्छ मलाई त। एउटा पढ्नको लागि पढ्ने, एउटा इक्जामको लागि पढ्ने।
होइन
अब पढ्नको लागि पढ्नु is a thing. अब आफूलाई जस्तो भनौँ न, मलाई अब यो टपिकमा क्या इन्ट्रेस्ट छ क्या, म त त्यो जति नै पढिदिन सकेँ नि त। अब मलाई त्यसमा अब नलेज हासिल गर्नु छ भने कहिले नै सकिँदैन नि त। न्यू एडभान्स आउँछ, दायाँ बायाँ आउँछ, अनि म त्यो बुझेर पढ्छु, म त्यो आफूलाई इन्ट्रेस्ट लागेर पढ्छु, त्यो गर्नु पनि सकिन्छ।
कहाँ सकिन्छ त्यो?
अनि अर्को चाहिँ त्यो सधैँ गर्न पनि सकिन्न क्या फेरि। अब त्यो सधैँ बुझ्नकै लागि पढ्छु दायाँ बायाँ भनेर भन्नु पनि छैन, किनभने इक्जाम आउँछ, तिम्रो भाइभा हुन्छ, प्र्याक्टिकलको कुरा हुन्छ।
होइन त्यो
त्यसको कारणले गर्दाखेरि अब पढ्नको लागि पढिरहेको छौ कि इक्जामको लागि पढिरहेको छौ भन्ने कुरा हो।
होइन, एक्जामको लागि त सबैले पढ्नै पऱ्यो, बेसिक कुरा चाहिँ होइन।
अनि पढ्छ त्यो त पढ्ने हो।
भनेको पास्ट क्वेसन्स होलान् होइन, अब तिम्रो के भन्छ नि most important topic, most repeated questions होइन, अब यिनीहरू चाहिँ गर्नै परिहाल्यो सबैले।
ए मैले अघि
भने चाहिँ सिर्फ तपाईँ एटलिस्ट के हो भन्दाखेरि पास मार्कको लागि चाहिँ स्लोली ठ्याक फिक्स कुरै पढ्नु पऱ्यो। त्यसपछि ज्ञानको लागि त अब तपाईँलाई जेमा इन्ट्रेस्ट छ जे जति पढे पनि
मैले भनेको ब्रो अघि नै दुइटा, एउटा पढ्नको लागि पढ्नु पऱ्यो, एउटा बुझ्नको लागि पढ्नु पऱ्यो क्या, इक्जामको लागि होइन कि। एउटा बुझ्नको लागि पढ्नु पऱ्यो, एउटा पढ्नको लागि पढ्नु पऱ्यो क्या। पढ्नको लागि पढ्नु पऱ्यो भने चाहिँ अब त्यही पढ्नै पर्ने छ भनेर पढ्नु पऱ्यो जस्तो टाइपको, बुझ्नलाई पढ्नु भने चाहिँ डिफ्रेन्ट थिङ होइन। आफूलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट मस्ती पढिदिने, यताउता एक्सप्लोरहरू गरिदिने।
अनि त्यसलाई अब ट्रान्सलेट गर्नुहोस् होइन, सजिलो भाषामा बुझ्नुहोस्।
हो
अङ्ग्रेजीमा बुझ्न सजिलो लाग्ने अङ्ग्रेजीमा बुझ्नुहोस्, नेपालीमा सजिलो लाग्ने नेपालीमा बुझ्नुहोस्, नेवारीमा सजिलो लाग्ने नेवारीमा बुझ्नु हो नि त।
हो हो।
ए म त यस्तो लाग्छ भने होइन, म अहिले यस्तो मलाई रियलाइज गरेको कुरा, मलाई यही ल्याङ्ग्वेज यो पर्फेक्सन भन्ने चाहिन्न नि त। मेडिकल फिल्डमा चाहिँ मलाई त्यो लाग्छ है, हो क्या भन तिम्रो पेसेन्ट के भएर आयो भन्दाखेरि he came coughing and यो डिटेल्स चाहिन्न नि त यहाँ त।
चाहिन्न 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 यार, चाहिन्न चाहिन्न।
कफ यति जाने त भयो नि त होइन, कफ जाने भयो, खोकी लागेर आयो जाने भयो, खाँसी लागेर आयो जाने भयो, त्यसरी सोच्नु पऱ्यो।
हो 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 हो।
अब भोलि अब उता गाउँतिर जाइन्छ, अब कफ कसले बुझ्छ?
त्यही त त्यही त त्यही त त्यही त।
हामी शिविरतिर गएको बेला कफ कसले बुझ्छ होइन?
हो ठिक हो।
होइन, जस्तै तामाङ गाउँतिर गयो भने आँखा कसैले बुझ्दैन
बुझ्दैन बुझ्दैन, उनीहरूको ल्याङ्ग्वेजै डिफ्रेन्ट हुन्छ।
होइन। अब नेवारी गाउँमा भने मिखा भन्छन् होइन, यसरी जाने तामाङ गाउँमा मी मात्रै भन्छन् होइन। अब त्यो पनि डिफ्रेन्ट होला होइन।
नाइस।
मैले जानेको भनेको आफूले मैले
सबै कुरा रटेर होइन कि बुझेर पनि पढ्नु पऱ्यो।
पढ्नु पऱ्यो
तिमीले भन्न खोजेको त्यही त होइन? र रट्न त त्यही नै छ नि त, म्याक्लोइडमा त कफै छ, तर बिरामीले थोरै आएर आयो अब cough sudden on onset, progressively gradually increasing in frequency यताउता त भन्दैन नि त।
भने भोलि बिरामीलाई आएर यति स्पुनफुल होइन, अनि भोलि तिमीलाई पेसेन्टले आएर what is cough, define cough त सोध्दैन होइन।
अँ अँ त्यो भन्दैन। अँ अँ त्यही हो। अनि प्लस हामीले ठिक गर्ने भनेको पेसेन्टलाई हो नि त होइन, पछि गएर बुकलाई त ठिक गर्ने होइन नि त।
हो,
ल अब यस्तो यस्तो भनेर ठिक गर्ने होइन, त्यही हो।
बुकको त भरै छैन कहिले फेरि।
बुक त फेरिदिइहाल्छ, एडिसन कम्प्लेन गऱ्यो भनेदेखि त्यसले न्यू एडिसन लिएरै हाल्छ। सो अब पढाइको कुरा त गरियो, अनि एमबिबिएस एक्स्ट्रा एमबिबिएस पढाइ पनि लाइफ त छ नि त। मान्छेलाई के लाग्छ भनेदेखि जेनरली एमबिबिएस भनेको ए पढ्ने यिनीहरू पढ्ने त्यो एमबिबिएसहरू भनेको यस्तो त हुँदैन, तर त्योभन्दा नि लाइफ त छ नि पढाइभन्दा नि। जस्ट फर इक्जाम्पल कति इक्जाम्पल छ हाम्रो यो इशान भाइ नै छ, तिम्रो क्रिकेटमा त्यस्तो राम्रो गरिरहेछ होइन, अरू हाम्रो अरू अरू छ गानामा राम्रो गरिरहेछ, त्योभन्दा बाहेक नै छ क्या तिम्रो हबिजलाई चाहिँ you can continue in मेडिकलमा आएर।
हो नि होइन। अब तिम्रो कस्तो भन्दाखेरि जस्तै पढाइ भनेको एउटा पाटो हो होइन, यसले तिमीलाई प्रोफेसनलिजमतिर लान्छ होइन। म डक्टर हो तर म मेरो मेन प्रोफेसन नाच्ने हो भन्न चाहिँ अलिकति अचम्म सुनिन्छ होला होइन, तर म डक्टर हो तर म सँगसँगै यो गरिरहेको छु भन्न चाहिँ एकदम राम्रो कुरा हो नि।
यसलाई तिमी जस कति अब मान्छे कन्सेप्ट कस्तो हुन्छ भने जस्तै खतरा बलसल खेल्ने हुन्छ, उसको डक्टर बन्ने पनि इच्छा हुन्छ फर इक्जाम्पल होइन, अनि एमबिबिएस आएपछि उसको त्यो पुरै करियर जाने भन्ने त हुँदैन नि त।
हुँदैन कहाँ हुन्छ।
He can continue नि त, साइड वे जान अलिक गाह्रो होला, अलिक अप्ठ्यारो होला, अडचन बाधाहरू आउला, तर कन्टिन्यू त गर्न सक्यो नि त दाइ।
अनि तिम्रो सबै कुरा एकैचोटि गर्छु भनेर चाहिँ गाह्रो होला, र सबै कुरा पर्फेक्टली गर्छु भन्न चाहिँ गाह्रो होला होइन।
गाह्रो गाह्रो गाह्रो।
तर एउटा कुरा चाहिँ म पर्फेक्टली गर्छु र अरू कुरा पनि साइड बाई गरिराख्छु भन्न चाहिँ म त एकदम इजी लाग्छ।
अलि थोरै कुरा कम्प्रोमाइज चाहिँ हुन्छ। जो अब जुन अब प्यासनेट पुरै फुटबलरै बन्नु थियो भने त he can go to football होइन, एमबिबिएसमा किन आउनु पऱ्यो, प्यासनै छ भने।
सो हो।
तर फुटबल जो खेल्न इन्ट्रेस्ट अलि राम्रै छ, is very good at football, तर एमबिबिएस चाहिँ उसको फुटबलभन्दा हायर प्रायोरिटीमा छ। कम टु एमबिबिएस, फुटबल तिमीबाट छिनिने पुरै बाहिरै जाने त होइन नि त।
होइन, चाहँदैन।
He can continue tournament यताउता गर्न सकिन्छ, उसलाई अफर आउँछ भने बिचमा बिदा लिएर यताउता जस मिलाउन सकिन्छ। अब गानेको कुराहरूमा पनि त्यो कन्टिन्यू गर्न सकिन्छ, अरू जुनै कुरा हबीमा जुनै पनि भयो भने कन्टिन्यू गर्न सकिन्छ।
तिम्रो अब जस्तै म फुटबलरै बन्छु भन्ने सोच हो भने त एमबिबिएस जोइन नगर्ने होइन, तर म डक्टर बन्छु, फुटबल पनि खेल्छु भने चाहिँ जोइन गर्ने हो।
अँ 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 खेल्छु, मलाई प्यासन छ, I will not leave football. म एमबिबिएसमा गयो भने चाहिँ फुटबल मसँग छुट्टिन्छ भन्ने मेन्टालिटी राख्नु चाहिँ भएन।
अब म एमबिबिएस जान्छु तर म फुटबल चाहिँ दशरथ रङ्गशालामा मात्रै खेल्छु भन्न चाहिँ अलिक सुहाउन्न जस्तो लाग्छ मलाई होइन।
अँ सुहाउँदैन त्यो त्यस्तो मेन्टालिटी राख्नु भनेको त्यो नराम्रो मेन्टालिटी हो, त्यसो राख्नु भएन।
म फुटबल नै खेल्छु होइन, तर फुटबल चाहिँ म आफ्नो प्यासनको लागि खेल्छु भन्न त पाइहाल्यो नि।
पाइयो पाइयो पाइयो, ढुक्क पायो। प्लस अरू अरू पनि रमाइलो रमाइलो हुन्छ एमबिबिएसमा।
सबै छन् नि, क्रिकेट खेलाडीहरू छन् होइन, डक्टरहरू हरेक फिल्डमा छन् नि, सिङ्गर छन् छैन, राइटर छन्, भ्लगरहरू, सोसियल मिडिया फ्रेन्डली होइन।
हो हुन्छ, त्यस्तो हुन्छ। अनि अर्को अब यसबारे मैले एउटा लास्ट हाम्रो जोड्न चाहेँ, हाम्रो डिफ्रेन्ट क्लब्स एट हाम्रो हस्पिटल, जस्तै कि हामी चाहिँ क्युएसएमएसबाट पढेको हो नि त, क्युएसएमएस छ फर इक्जाम्पल स्टुडेन्ट वेलफेयर काउन्सिलै छ होइन। You have been the president, our past president of के SWC student welfare counselling. अनि त्यसलाई डिस्क्राइब गर्दाखेरि यो के हो भनेर मान्छेहरूलाई म्यासेज बुझाउन जाँदाखेरि चाहिँ के हो त, एउटा स्टुडेन्टलाई हेल्प गर्ने ग्रुप हो कि के गर्ने ग्रुप हो?
मैले अब Kathmandu University School of Medical Science Dhulikhel hospital कुरा गर्दा चाहिँ यहाँ चाहिँ एउटा तिम्रो प्राइम एउटा कलेजसँग ब्रिजिङ गरेर भनेको हामीले स्टुडेन्टको लागि भनेर हामीले जुन फीमै छुट्याएको हुन्छ नि एक्स्ट्रा करिकुलर एक्टिभिटिज यिनीहरू सबैको लागि र प्लस स्टुडेन्टको बेनिफिटको लागि काम गर्ने भएर चाहिँ Kathmandu University School of Medical Science Student Welfare Council भन्ने छ, मेन संस्था चाहिँ त्यो हो। अनि त्यसको म पनि आफै प्रेसिडेन्ट भएर एक वर्ष काम गर्ने मौका पाएँ होइन, त्यो एकदम खुसीको कुरा लाग्छ मलाई होइन।
एक वर्ष अगाडि चाहिँ राम्रो कुरा हुँदै।
अनि त्यसले चाहिँ के गर्छ भन्दा तिम्रो जस्तै कलेजमा भने डिफ्रेन्ट प्रोग्रामहरू अर्गनाइज गर्छ, प्लस स्टुडेन्टहरूलाई कुनै कुरामा प्रब्लम पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ ब्रिजिङको काम गर्छ क्या कलेजसँग। अनि त्यो चाहिँ अब मेडिकल फिल्डमा चाहिँ एकदम राम्रोसँग होइन, त्यो एप्लिकेन्ट रूपमा एकदम राम्रोसँग गरिएको हुन्छ। अरूतिर जस्तो अहिले हाम्रो अब जुन हामी अरूतिर अलिक कडाइको तारका कडाइ पार्टीगत जस्तो भन्नुहुन्छ नि, त्यस्तो छैन, हाम्रो चाहिँ अलिक निष्पक्ष रूपमा होइन। र मेडिकल फिल्ड भनेको कस्तो हुन्छ भने अलिकति हामी अलिक सोझा सिधै पसेर हो क्या अरे क्या सबै, अलिक त्यस्तो होइन, अलि भाइलेन्स फेभर चाहिँ त्यति मान्छेले गर्नुहुन्न। र हामी अब कलेजमा हुने धेरै स्पोर्ट्स एक्टिभिटिजहरू होइन, बाहिरतिर हुने स्पोर्ट्स एक्टिभिटिजहरूमा कलेजलाई कोल्याब गर्ने, अनि बाहिर हुने एक्टिभिटिज भनेको तिम्रो अहिले त धेरै होइन रिसर्चका कुराहरू होइन, पोस्टर प्रेजेन्टेसनका कुराहरू, बाहिर बाहिर कन्फरेन्स एटेन्ड गर्ने कुराहरू होइन, इन्टरनेसनल युथ कन्फरेन्सका कुराहरू, प्लस कलेजमा हुने अब तिम्रो कलेजका प्रोग्रामहरू भनौँ, ठुला ठुला प्रोग्राम, welcome फेयरवेलहरू त एउटा मेडिकल कलेजको त ठुलै प्रोग्रामहरू पाइन्छ नि त होइन।
कोअर्डिनेट गरिदिन्छ।
त्योदेखि हाम्रो अब सरस्वती पूजा भव्य रूपमा हुन्छ होइन, होलीहरू यिनीहरू, प्लस अब साहित्यिक साँझहरू हुन्छन् होइन, डिफ्रेन्ट हो किनभने ओपन माइक हुन्छ, अकस्टिक नाइटहरू हुन्छ, अनि अब हामी ब्लड डोनेसन प्रोग्रामहरू गर्छौँ होइन, यो सबै कुराहरू गर्छौँ।
अकस्टिक नाइट हुन्छ, ट्री प्लान्टेसन हुन्छ, ब्लड डोनेसन हुन्छ होइन, अवेरनेस प्रोग्राम हुन्छ, एन्टिभाइरल रेजिस्टेन्स अवेरनेस हुन्छ।
यो सँगसँगै धेरै अवेरनेस प्रोग्रामहरू हुन्छ। तिम्रो अब हामीले उ गर्छौँ, हेल्थ क्याम्पहरू गर्छौँ होइन, यो सबैमा इन्भल्भ हुन पाइन्छ। अनि यसले चाहिँ के गर्छ भने फन्डिङ सन्डिङ सबै राम्रोसँग हेर्ने, अलिकति म्यानेज गर्ने काम गर्छ। यो सँगसँगै अरू पनि धेरै संस्थाहरू हुनुहुन्छ हाम्रै कलेजमा हेर्ने भने पनि, रोट्र्याक्ट हुनुहुन्छ, लियो क्लब हुनुहुन्छ होइन, अर्को नेसनल हेल्थ कर्प्स भन्नेहरू हुनुहुन्छ होइन।
रोट्र्याक्ट छ, लायन्स क्लब, लियन्स क्लबहरू छ। ए आइरहेको थियो के त्यो न्यु ब्रेनवाला पनि के देखिरहेको थिएँ नि मैले, न्यु
होला, अर्को एउटा के पनि आइसकेको छ है, ग्लोबल के भन्ने भाइहरूले गर्दै हुनुहुन्छ।
ब्रेन ठिक छ, त्यस्तो क्लबहरू हुन्छ। अनि मेन जस त्यो क्लबहरूको नि जस मेन अब कलेजकै भनेर चाहिँ उनीहरू त अब रोट्र्याक्ट भनेको is the international club नि त, उसको पार्ट हो भनेदेखि क्लब कलेजकै भनेर चाहिँ there is student welfare council itself नेमै student welfare council होइन।
council council
It provide justice. अब कसैलाई केही प्रब्लम आइरहेछ फर इक्जाम्पल उसलाई माथि प्रशासनसँग केही कुरा गर्नु छ भने you can come through the student welfare council होइन, उनीहरूको हेल्प गर्ने मिल्यो एउटा भनेको हुन्छ, उनीहरूको वेलफेयरलाई चाहियो क्या।
छ छ
अब स्पोर्टहरू अर्गनाइज गरेर उनीहरूको वेलफेयर गर्ने हो कि होइन, उनीहरूलाई अब हेल्थ क्याम्पमा अरू अब पढाइ त छ, अरू प्र्याक्टिकल कुरामा चाहिँ हल्का पुस गराउने हो कि होइन, पिपलहरूसँग इन्टरेक्ट गराउने हो कि, प्लस मेन तपाईँहरूलाई के प्रब्लम छ त्योहरूको बारेमा चाहिँ यताको थ्रुबाट प्रशासनसँग जान मिल्यो होइन।
मेरो के हो जाने तिमीले।
उसले आवाज उठाइदिनु भयो क्या, council can be the voice भनौँ न।
अनि भोइस अनि यो चाहिँ कस्तो अर्गनाइजेसन हो नि त, यहाँ चाहिँ कोही पनि इन्डिभिजुअलिटी भन्ने कुरा हुन्न क्या।
इन्डिभिजुअल।
अनि जस्तै कस्तो नि एकजना गएर त्यहाँ म डिन अफिसमा गएर यो कुरा राख्छु भन्नुभन्दा यो चाहिँ अर्गनाइजेसन थ्रु गरिदियो भने सबै अर्गनाइजेसनले काम गरिदिन्छ। अनि यो भनेको कस्तो भने तिम्रो जुन एक्जिक्युटिभ बडी हुन्छ नि त्यो भनेको कस्तो भने सबैजना हुन नमिलेर त्यो मान्छेहरूलाई राखे जस्तो मात्रै हो क्या त्यहाँ।
ओके।
म आफूले रियलाइज गर्ने कुरा चाहिँ क्या। अनि जस्तै कस्तो तिम्रो चाहिँ 75जना त्यहाँ जानुभन्दा एकजना मान्छेले गएर त्यो कुरा राख्दा नि काम हुन्छ, ताकि 74जनाको नर्मल लाइफस्टाइल चाहिँ ह्याम्पर नहोस् भन्नेवाला लजिक लाग्छ मलाई।
ओके।
अनि कस्तो तिम्रो जस्तै कोही मान्छेले केही कुरा राख्नु पऱ्यो भने जस्तै तिमी एउटा स्टुडेन्ट हो होइन, स्टुडेन्ट भयो, स्टुडेन्ट भएर के गर्यो भने तिमीले एउटा केही प्रब्लम राख्यौ होइन, राखेपछि अब त्यो प्रब्लम के भइरहेको छ भनेर तिमी रेगुलर फलोअपमा जान त त्यहाँ सक्दैनौ होइन, आफ्नो नर्मल लाइफ पनि चलिरहेको हुन्छ नि त। त्यति बेर चाहिँ student welfare council as a organization के हुन्छ भन्दाखेरि उसले त्यो फलोअप गर्ने काम चाहिँ गर्छ होइन।
ओके।
अथवा कलेजले केही तिम्रो नोटिसहरू आयो भने के गर्छ, कसैलाई पर्सनल छुट्टै छुट्टै फोन गरेर भनेर सक्दैन नि त, त्यही भएर वेलफेयर काउन्सिललाई भनिदिन्छ गर्छ।
स्टुडेन्ट वेलफेयर काउन्सिललाई भन्ने, स्टुडेन्ट काउन्सिलले उनीहरूको स्टुडेन्टहरूलाई
त्यही हो भनेको यस्तै के भने लिङ्किङ बडी, त्यही हो, म त्यही लाग्छ ब्रिजिङ
लिङ्किङ बढी यस मान्छेलाई सजिलो गराइदिने काम
मेन भनेको स्टुडेन्टको बेनिफिट हुनु पऱ्यो भन्ने मान्यता राख्ने हुन्छ council होइन।
नाम student welfare council.
Student should be the prime responsibility of the student welfare council. अनि स्टुडेन्टको मुद्दाहरूमा चाहिँ हामी अलिक कडै रूपमा लाग्छौँ जस्तो लाग्छ मलाई।
Nice nice nice.
हामी लागेका थियौँ, लागिरहेको छौँ र भावीहरूले पनि लाग्नुहुन्छ भन्ने अपेक्षा पनि छ हाम्रो।
लागिरहनेछौँ लागिरहनेछौँ लागिरहनेछौँ। ल दाइ, ल अहिलेको लागि चाहिँ I think it's आधी घन्टाभन्दा बढी भयो होइन। So this was first episode अनि will do सुन, अब अर्को एपिसोड पनि चाँडै गर्नेवाला छौँ, अब हेरौँ कहिले हुन्छ। So that was it guys, thank you for watching. अनि this is the beginning of the
मेरो छ फेरि फेरि पनि आउने चाहना, तिमीलाई पोडकास्टको धेरै धेरै शुभकामना।
ए सायरी भन्छु भन्छु भने भन्ने बिर्सेको थिएँ, आफैले भने ठिक छ है।
होइन, मैले लास्टमा यसो दिउँ भएर मात्रै।
ए ठिक छ ठिक छ। ल मेड भेन्चरको this is the beginning guys and will try to bring other people also. अनि यसको लागि चाहिँ stay healthy, stay happy, enjoy life भन्थ्यो।
ल इन्जोय लाइफ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।